भाइहरूले चारजना परिवार बसेर दसैँ मनायो होइन। परिवार त छ, किरा जत्तिकै छ उसको परिवार, तर अहिले चारजना पनि भयो। सानो परिवारमा मिठो दसैँ मनायो होइन। शुभकामना दसैँको भाइलाई, अझै उन्नति प्रगति गरेर जानुहोला, जल्मीलाई अझै जलाउँदै जानुहोला, यही भन्न चाहन्छु। अनि कुरा आयो मावलीको। म चाहिँ के भन्छु भने अभिषेक खड्का होइन, सायद तपाईँले भिडियो सुन्नु, किनभने जिन्दगीमा उतार चढाव आउँछ होइन, दुश्मन आउँछ, हरेक कुरा हुन्छ फ्यामिलीमा, तर त्यो फ्यामिली त जोडिन्छ नि त। मैले यो तपाईँको घरमा चाहिँ यो देखेन कि रोल खेल भनेको तपाईँले नै खेल्नुपर्छ, त्यहाँनिर तपाईँले नै खेलेकै छ, तर तपाईँले खेल्नु पनि पर्ने छ। किनभने तपाईँले त्यति साह्रो राम्रो मिलाएर राखेको परिवारलाई आज त्यो चारजनालाई कसरी टुरो बनाइदिएको हेर्नु त। पहिला ऊ टुरो बच्चै हो, तर अहिले पनि ऊ टुरै बनाइदियो कि कमसेकम चाडबाड आयो तिमीहरूको फ्यामिली त रमाएर बस्यो होला होइन। त्यो चारजनाको परिवारलाई कति चित्त दुखिरहेको होला। उनीहरूले बाहिर पो हाँसेर भिडियो बनाए देखाए होइन, भित्रको पीडा त कसैलाई थाहा छैन नि त, उसको भित्र कहाँ दुखेको छ भनेर होइन। अनि म चाहिँ अभिषेक खड्का भाइलाई चाहिँ म के भन्न चाहन्छु भने तिमीहरूले ल ठिक छ, उसले उसको सानो परिवार बनाउँदै गर्दाखेरि तिमीहरूलाई चित्त बुझेन अरे, सायद यही होला कहानी, चित्त बुझेन अरे, ल ठिकै छ होइन। किनभने दसैँ तिहारमा मान्छेले मतलब आफूभन्दा ठुलोले आशीर्वाद दिने भनेको अगाडि बढ्नु, आफ्नो खुट्टामा उभिनु, आफ्नो परिवार राम्रोसँग राख्नु, फलाना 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 भनेर मिठो आशीर्वाद दिन्छ। यही हो तपाईँहरूले दिएको आशीर्वाद, यही होला त। उसले त तपाईँहरूको आशीर्वाद पुरा गर्यो, तपाईँहरूले चाहिँ तपाईँहरू कहाँ चुक्यो, तपाईँहरू चाहिँ कहाँनिर चुक्यो के हो? उसलाई त आशीर्वाद राम्रोसँग लागेको छ, जस्तो ठुलो बडाले आशीर्वाद दिन्छ नि उसले त्यही आशीर्वादलाई पुरा गरेर हिँडेको छ। तर तपाईँहरूले चाहिँ आफ्नो परिवारलाई यति धेरै परिवार किरा फटेङ्ग्रा जतिको परिवार छ, तर त्यसरी दसैँ मनाएर भिडियो अपलोड गर्दैखेरि अलिक मनमा चसक्क भएन, चसक्क भएन। सानोदेखि सँगै बसेको बच्चा आज त्यो ग्रुपमा नहुँदाखेरि तपाईँहरूलाई अलिकति महसुस भएन, गिल्टी फिल भएन, भएन होइन? ल आफूमा त आफूलाई चित्त बुझेन, त्यो घरको परिवार चित्त बुझेन अरे उसले गरेको, कमसेकम त्यो बुढी आमालाई त छोडिदेऊ, त्यो काँडाको बार बनाएर किन राखेको? कमसेकम त्यो बुढी आमालाई त जाऊ आमा तिमी भनेर छोडिदिनु सक्दैन? एउटा गलत व्यक्तिले आमा फलानाको साथ नदिनु भन्ने बित्तिकै सुन्ने कस्तो फ्यामिली हो तिमीहरू, अनि कस्तो चाहिँ हो कि? पहिला हामीले त धेरै मन पराएको फ्यामिली हो, तर मलाई अहिले मन पर्दैन। मलाई एकजना व्यक्ति मात्रै मनपर्छ त्यो घरिमा। कमसेकम यति पढे लेखेको मान्छेहरूको बुद्धि यही हो। उसले गर्यो, उन्नति गर्यो, उसले घर बनायो, आफ्नो फ्यामिलीलाई सानो फ्यामिली बनायो, त्यसमा किन चित्त दुखाए, किन चित्त दुखाए के? यदि मन पर्दैन भनेदेखि मन पर्दैन भनिदिने होइन र? हुनु त तिमीहरूले मन पर्दैन भनेर निकालेको होला सायद होइन, उसलाई फरक पर्दैन, किनभने मान्छे भएपछि आफूले कमाएर आफूले जिन्दगी बनाउने हक छ, रोकेर कसैले रोक्ने चाहिँ होइन। जस्तो म कमाउँछु, मेरो घर म बनाउँछु भनेर म लागि पर्छु नि त, उसले पनि लागि पऱ्यो, उसले आफ्नो महल बनायो, त्यसमा किन चित्त दुखाए? तपाईँहरू पनि कमाउनु हुँदैछ, महल बनाइरहेको होला भित्रभित्र, कसैलाई थाहा छैन होइन र? तर यति साह्रो दुश्मनी चाहिँ किन के? दुश्मनी त ल राख्नु तपाईँहरूले, एउटा बुढी आमालाई काँडाको बारभित्र चाहिँ किन राख्नु पर्यो? त्यो काँडा खोल्दा हुँदैन र? त्यो बच्चाले खोजेको चिज दिनु सक्दैन र? त्यो बच्चाले दसैँमा त्यो आँखाले कति खोजिरहेको होला, मेरो हजुरआमा आउँछ कि भनेर। छोड्नु सकेन होइन, त्यो काँडाको बार तिमीहरूले खोल्नु सकेन। यति साह्रो घमण्ड, यति साह्रो घमण्ड।
मलाई चित्त नबुझेको कुरा चाहिँ यही हो। यो भ्लग हेरिसकेपछि मलाई चित्त नबुझेको कुरा हो होइन। मान्छेले भन्छ फलानाको घराइसीमा किन बोल्नु पर्यो ढिसानो घर, चित्त बुझेन, चित्त बुझेन। मैले बोलेँ किनभने सोसल मिडियामा नआएको भएदेखि हामीलाई बोल्नु पर्ने कुनै अधिकार थिएन। सोसल मिडिया हो होइन, बोल्नु मन लाग्छ, के गर्नु, बोलेपछि बल्ल आनन्द हुन्छ। भुक्नीहरू आउँछ कि बेला बेलामा। यही हो भन्नुपर्ने, चित्त नबुझेको कुरा मैले व्यक्त गरेको बस। उतार चढाव आउँछ होइन, दुश्मन आउँछ, हरेक कुरा हुन्छ फ्यामिलीमा, तर त्यो फ्यामिली त जोडिन्छ नि त। मैले यो तपाईँको घरमा चाहिँ यो देखेन कि रोल खेल भनेको तपाईँले नै खेल्नुपर्छ, त्यहाँनिर तपाईँले नै खेलेकै छ, तर तपाईँले खेल्नु पनि पर्नेछ। किनभने तपाईँले त्यति साह्रो राम्रो मिलाएर राखेको परिवारलाई आज त्यो चारजनालाई कसरी टुरो बनाइदिएको हेर्नु त। पहिला ऊ टुरो बच्चै हो, तर अहिले पनि ऊ टुरै बनाइदियो कि कमसेकम चाडबाड आयो तिमीहरूको फ्यामिली त रमाएर बस्यो होला होइन। त्यो चारजनाको परिवारलाई कति चित्त दुखिरहेको होला। उनीहरूले बाहिर पो हाँसेर भिडियो बनाए देखायो होइन, भित्रको पीडा त कसैलाई थाहा छैन नि त, उसको भित्र कहाँ दुखेको छ भनेर होइन। अनि म चाहिँ अभिषेक खड्का भाइलाई चाहिँ म के भन्न चाहन्छु भने, तिमीहरूले ल ठिक छ, उसले उसको सानो परिवार बनाउँदै गर्दाखेरि तिमीहरूलाई चित्त बुझेन अरे, सायद यही होला कहानी, चित्त बुझेन अरे, ल ठिकै छ होइन। किनभने दसैँ तिहारमा मान्छेले मतलब आफूभन्दा ठुलोले आशीर्वाद दिने भनेको अगाडि बढ्नु, आफ्नो खुट्टामा उभिनु, आफ्नो परिवार राम्रोसँग राख्नु, फलाना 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 भनेर मिठो आशीर्वाद दिन्छ। यही हो तपाईँहरूले दिएको आशीर्वाद, यही होला त। उसले त तपाईँहरूको आशीर्वाद पुरा गर्यो, तपाईँहरूले चाहिँ तपाईँहरू कहाँ चुक्यो, तपाईँहरू चाहिँ कहाँनिर चुक्यो के हो? उसलाई त आशीर्वाद राम्रोसँग लागेको छ, जस्तो ठुलो बडाले आशीर्वाद दिन्छ नि उसले त्यही आशीर्वादलाई पुरा गरेर हिँडेको छ। तर तपाईँहरूले चाहिँ आफ्नो परिवारलाई यति धेरै परिवार किरा फटेङ्ग्रा जतिको परिवार छ, तर त्यसरी दसैँ मनाएर भिडियो अपलोड गर्दैखेरि अलिक मनमा चसक्क भएन, चसक्क भएन। सानोदेखि सँगै बसेको बच्चा आज त्यो ग्रुपमा नहुँदाखेरि तपाईँहरूलाई अलिकति महसुस भएन, गिल्टी फिल भएन, भएन होइन? ल आफूमा त आफूलाई चित्त बुझेन र त्यो घरको परिवार चित्त बुझेन अरे उसले गरेको, कमसेकम त्यो बुढी आमालाई त छोडिदेऊ, त्यो काँडाको भार बनाएर किन राखेको? कमसेकम त्यो बुढी आमालाई त जाऊ आमा तिमी भनेर छोडिदिनु सक्दैन? एउटा गलत व्यक्तिले आमा फलानाको साथ नदिनु भन्ने बित्तिकै सुन्ने कस्तो फ्यामिली हो तिमीहरू, होइन? कस्तो चाहिँ हो कि? पहिला हामीले त धेरै मन पराएको फ्यामिली हो, तर मलाई अहिले मन पर्दैन। मलाई एकजना व्यक्ति मात्रै मनपर्छ त्यो भरिमा। कमसेकम यति पढे लेखेको मान्छेहरूको बुद्धि यही हो। उसले गर्यो, उन्नति गर्यो, उसले घर बनायो, आफ्नो फ्यामिलीलाई सानो फ्यामिली बनायो, त्यसमा किन चित्त दुखाए, किन चित्त दुखाए के? यदि मन पर्दैन भनेदेखि मन पर्दैन भनिदिने होइन र? हुनु त तिमीहरूले मन पर्दैन भनेर निकालेको होला सायद होइन, उसलाई फरक पर्दैन। किनभने मान्छे भएपछि आफूले कमाएर आफूले जिन्दगी बनाउने हक छ, रोकेर कसैले रोक्ने चाहिँ होइन। जस्तो म कमाउँछु, मेरो घर म बनाउँछु भनेर म लागि पर्छु नि त, उसले पनि लागि पऱ्यो, उसले आफ्नो महल बनायो, त्यसमा किन चित्त दुखाए? तपाईँहरू पनि कमाउनु हुँदैछ, महल बनाइरहेको होला भित्रभित्र, कसैलाई थाहा छैन होइन र? तर यति साह्रो दुश्मनी चाहिँ किन के? दुश्मनी त ल राख्नु तपाईँहरूले, एउटा बुढी आमालाई काँडाको बारभित्र चाहिँ किन राख्नु पर्यो? त्यो काँडा खोल्दा हुँदैन र? त्यो बच्चाले खोजेको चिज दिनु सक्दैन र? त्यो बच्चाले दसैँमा त्यो आँखाले कति खोजिरहेको होला, मेरो हजुरआमा आउँछ कि भनेर। छोड्नु सकेन होइन, त्यो काँडाको बार तिमीहरूले खोल्नु सकेन। यति साह्रो घमण्ड, यति साह्रो घमण्ड।
मलाई चित्त नबुझेको कुरा चाहिँ यही हो। यो भ्लग हेरिसकेपछि मलाई चित्त नबुझेको कुरा हो होइन। मान्छेले भन्छ फलानाको घराइसीमा किन बोल्नु पर्यो ढिसानो घर, चित्त बुझेन, चित्त बुझेन। मैले बोलेँ किनभने सोसल मिडियामा नआएको भएदेखि हामीलाई बोल्नु पनि कुनै अधिकार थिएन। सोसल मिडिया हो होइन, बोल्नु मन लाग्छ, के गर्नु, बोलेपछि बल्ल आनन्द हुन्छ। भुक्नीहरू आउँछ कि बेला बेलामा। यही हो भन्नुपर्ने, चित्त नबुझेको कुरा मैले व्यक्त गरेको बस। Hello, good morning.